अगाडि हेरी हेरी बच्चालाई बोल्न लाउने, सबै कुरा गर्न लाउने तैँले हो कि होइन? तँलाई अलिकति लाज छ कि छैन? केटा मान्छेलाई जहिले पीडामा पार्ने, केटा मान्छेले गरेको काम जहिले पनि झुट भन्ने, एउटा स्कुलको बिल देखाउन सक्नु पर्यो नि त तैँले तिरेको भनेर के? स्कुलको फी तिर्न जानुपर्ने मेरो आमा, मेरो दिदी, मेरो भाइ, मेरो फी तिर्न जानुपर्ने मेरो स्कुलमा। अनि तँ रन्डीले चाहिँ अनि त्यसपछि आएर चाहिँ फी मैले तिरेको यसले हेर्दै हेरेन त्यस्तो कुरा गर्ने? सधैँभरि झुटो कुरा टिक्दैन नि त नि। अलिकता सरम गर के। कमाएर खान सक्दैन भने होइन, तिर्न सक्दैन भने बच्चालाई छोड्दैन त नि। तैँले तेरो बाउ घोका ए आजभन्दा चाहिँ 2016मा चाहिँ छुटपत्र गर्ने, छोडपत्र गरेको। अनि अहिले म अमेरिका आए पछाडि मेरो अमेरिकाको चाहिँ सम्पत्ति, अमेरिका कमाएको डलर खाउँला भनेको ए तँलाई, तँ जस्तो रन्डीले चाहिँ मेरो सम्पत्ति खाउँला भन्नु। मेरो सम्पत्ति खानको लागि मेरो बुढी मसँग छ, मेरो परिवार छ, तँ मेरो त अब त कोही पनि होइन। मान्छेले म यस्तो मान्छे हो है, तपाईँहरू कतिलाई थाहा छ थाहा छैन, मैले त्यसरी छोडपत्र भएर हाम्रो त्यस्तो हुँदा पनि यसले हिजोको दिनमा आएर टिकटकमा दुनियाँदारी मेरो बारेमा भन्दा मैले यो आइमाईको बारेमा मैले एक शब्द निकालेर बोलेँ कहिले? एक नराम्रो भन्यो मैले भनेको थिइनँ नि, मैले कहिले पनि भनिनँ क्या। ठिकै छ, एउटा यार जे भने एउटा बच्चाको आमा हो होइन, भोलिको दिनमा यो बच्चाको कारणले गर्दा नि साथी बन्नुपर्छ, यस्तो बोल्न हुँदैन, मैले कहिले बोलेन क्या। तर मलाई जो मान्छेले मलाई चाहिँ मेरो बारेमा चाहिँ अलिकता मात्र नराम्रो बोलेको छ त्यहाँ जान्छ, त्यस पछाडि त्यसलाई उचाल्छ, हरेक कुरा गर्छ। आज यसले उचालेर यो मुजिकानको चाहिँ यसको परिवारको बारेमा आज निस्किने कुरा, हँ? आज यो परिवारको बारेमा कुरा निस्किन्थ्यो? हँ? आज यसको परिवारको यो कुराहरू, यो आज यो परिवारको कुराहरू छताछुल्ल हुन्थ्यो यस्तो नि? हँ? यो परिवारको कुरा छताछुल्ल हुन्थ्यो? यसको आमा यसरी चाहिँ यस्तो बेस्या हो, यसको आमालाई माओवादीले, यसको बाउलाई माओवादीले मारेको, अनि अहिलेको यसको कान्छा बाउ चाहिँ यो चाहिँ यो के अरे, यो के अरे सँग यसरी सुतेर हिँडेको छ, भएको जति सबै कुरा चाहिँ के अरे बेचेर चाहिँ यो चाहिँ अहिले चाहिँ अस्ट्रेलिया छिरेको छ। अनि यसको परिवारको ब्याज हुन्थ्यो? यसले चाहिँ आफ्नो भाउजूलाई चाहिँ त्यसरी समाउन जाँदा चाहिँ यसरी चाहिँ हातमा टोकेको भनेर त्यस्तो कुरा यसको बाहिर छताछुल्लो हुन्थ्यो? हुन्थेन नि। तर कसले गर्दा त्यो भयो? यो एकजना जुन स्याङ्जाली भालु, जुन भालुले चाहिँ मेरो जिन्दगी पुरै 10 वर्ष सकाइदियो के। मेरो न पैसा भयो, न फ्यामिलीसँग राम्रो कनेक्सन भयो, न के भयो न के भयो, यसले गर्दा मेरो जिन्दगी सकेको हो नि त नि। आज मेरो बच्चालाई कस्तो हालत भयो? हँ? आज मेरो बच्चा मेरो घरमा आउने बेलामा यो बाटोमा जान मान्थेन, केही गर्न मान्दैन। अनि मेरो बच्चालाई जबरजस्ती त्यसरी चाहिँ त्यस्तो गर्न मिल्छ? हँ? जबरजस्ती त्यस्तो गर्न मिल्छ? होइन। यो रश्मि गुरुङ भन्ने रन्डीको होइन किन इज्जत नभएको के? अझै पनि भोग्दै हिँड्दा चाहिँ हेर फिटमिन, तैँले बच्चालाई चाहिँ यसरी टिकटकमा ल्याएर ब्याच गरे। बच्चालाई मैले ल्याएको, मैले टिकटकमा, हँ? मैले मेरो बच्चाको हिजोको दिनमा हालेको फोटो भिडियोहरू हेर्न मैले कसरी हालेको छु? मैले मेरो बच्चालाई एउटा कुरा सुन्न, अरू कुरा छ, मेरो बच्चालाई त्यसरी चाहिँ टिकटकमा ल्याएर you are not my dad, you even didn't pay single penny amount of my fee. बच्चाले त्यस्तो भन्न सक्छ? त्यस्तो भन्न सक्छ बच्चाले? बच्चालाई चाहिँ त्यसरी युज गर्ने हो त? बच्चालाई युज गर्ने हो? टिकटकमा ल्याएर दुनियाँ गर्दै दुनियाँको ब्रोडमा गएर रुनी, छोरीलाई बोल्न लाउने होइन। बाउ त म हो नि त नि, छोरी मेरो हो नि त नि। मैले कुनै दिनमा मेरो छोरी होइन भनेर मैले भनेको कहिले? हँ? छोरीलाई जबरजस्ती भिडियो बनाउन लागेको, यदि भोलि त्यो बच्चासँग चाहिँ म सँगै भएर चाहिँ त्यो कुरा चाहिँ बच्चाले देख्यो भने के भन्छ त्यो कुरा? मेरो अगाडि भएपछि छोरीले के भन्छ त्यो कुरा? ल एकचोटि भन्न। हँ? अनि त्यस्तो बिचमा चाहिँ यस्तो एउटा चाहिँ यो माछालाई मुजिकान राई भन्ने यो माछाले हिजो चाहिँ फेरि बिचमा आएर बोल्ने। मैले त कोही कसैलाई पनि के कसैको मैले एक रुपियाँ मात्र पैसा खाइदिएको भए, कुनै दुखी पीडितको बारेमा चाहिँ मैले उठाएर अथवा मैले चाहिँ बच्चालाई एक रुपियाँ फी तिरेको छैन भने प्रमाण देखाउनु पऱ्यो नि त नि। अथवा कोही मान्छेलाई मैले बिना काममा चाहिँ मैले यो एकजना मान्छेको चाहिँ एउटा फोटो देखाउनु त नि, मैले कसैले मलाई केही नभनिकन मैले त्यसको फोटो भिडियो उठाएर चाहिँ मैले गाली गरेको भएँ क्या। देखा त एकचोटि, हँ, देखा त एकचोटि। कोही मान्छेले गाली मलाई चाहिँ गाली नगरिकन, मलाई चाहिँ केही नभनिकन, चाहिँ केही नभनिकन, चाहिँ केही नभनिकन होइन, जबरजस्ती मान्छेलाई होइन हदभन्दा हद गर्नुहुन्न कि। तिमीहरूले जहिले भन्छ आमा छैन, दिदीबहिनी छैन, दिदीबहिनी भएदेखि मेरो बच्चालाई बेइज्जत गरिराख्दा बेलामा मेरो परिवार अहिले जब मैले यो आइमाईलाई, यो रश्मि भन्ने र यसको बहिनी त्यो चार पहिले साम्बा भन्ने रन्डीलाई मैले पहिलोचोटि भालु त स्याङ्जाली फटानी रन्डी, तेरो दाजुभाइ यस्तो, तेरो भाइ तेरो दाई बबिन भन्ने चाहिँ चोर भएर चाहिँ चोरेर भाग्ने बेलामा चाहिँ तेरो बबिनलाई चाहिँ यो के अरे भैरवाको चाहिँ ठुटी बर भन्ने अगाडि फुटबल ग्राउन्ड अगाडि चाहिँ पुलिसले इन्काउन्टर गरेर चाहिँ गोली हान्न मारेको। तेरो दाई पनि यस्तो भएर त्यो अनेक गरेर चाहिँ त्यो गुन्डागर्दी गरेर त्यो यिनीहरूको सबै गाँजा खाने परिवार हो क्या। अनि गाँजा खाएर हिँड्ने बेलामा तेरो दाईलाई पनि त्यो अरुण खोलाको खोलामा चाहिँ पुलमा चाहिँ मर्यो भन्न फालेको हो नि तेरो दाजुभाइलाई होइन। मैले तिमीहरूको यो कुरा त मैले पहिलोचोटि भनेको हो नि त नि। तेरो बाउले तेरो आमालाई पहिला आमालाई बोक्सी भयो भनेर तेरो आमाले छोडेको, तेरो बाउले छोडेर अहिले तेरो आमा बिहे गरेको, तेरो भाउजूहरू सबैजना चाहिँ अर्कोसँग पहिला गएर तेरो भाउजूले पनि तेरो दाइले पनि दुईटा दुईटा बिहे गरिसक्यो होइन। तेरो बहिनीले कतिवटासँग बिहे गरिसक्यो, तँ मात्र तेरो अनुहार गतिलो नभएर तैँले पहिलोचोटि अहिले मसँग बिहे गरेर अब के थाहा पहिला के थियो होइन, तैँले तँ चाहिँ यसरी बस्ने कुरा मैले यो पहिलोचोटि भने हो नि त नि। मैले यो कुरा यस्तो कुराहरू मैले कहिले भन्यो? अनि मैले यो भन्दा चाहिँ उसको चाहिँ बेइज्जत भयो होइन। तर यसले मेरो आमालाई चाहिँ नाटो खेलाएर बस्छ, दुनियाँ गरेर बस्छ, यसको दिदीबहिनी यस्तो रन्डियो, काठमाडौँमा यस्तो गर्छ उस्तो गर्छ, हामीलाई गाउँबाट हामी जस्तो मायासला अमेरिका बस्ने केटाको छोराको चाहिँ आमा बाउलाई चाहिँ गाउँबाट लहर्छ। हरेक मान्छेले चाहिँ सुख शान्ति पाउनको लागि सबैजना बजार सरेर बस्छ नि होइन। तिमीहरूको जस्तो त्यो गाउँमा केही नभएको मरिमेटी गरेर एउटा जाले यो दुम्कीबासको चाहिँ एउटा कुनामा आएर यत्रो काप्चो एउटा हावै नचल्ने ठाउँमा आएर बसेको मेरो परिवार त्यस्तो हो हामी? अलिकता सोचेर बोल। दुनियाँ अहिले होइन, मेरो परिवारलाई र मलाई गाली गर्दासम्म चाहिँ त्यो चाहिँ केही हुँदैन के, केही हुँदैन यिनीहरूलाई के, केही भएन। जब मैले यसलाई राणी रन्डी भालु भन्न चाहिँ जब मैले यो कुरा भन्न थालेपछि चाहिँ हेर हाम्रो इज्जत छ, यस्तो छ, हामीलाई चाहिँ यस्तो नभन्, छोरीको ब्याज भयो अरे। मेरो छोरीलाई युज गर्न ल्याएको तैँले होइन? टिकटकमा लिएर आएर मेरो छोरीलाई हरेक एउटा कस्तो लुते कुकुर भन्ने दमेको जस्तो ब्रोडमा लगेर, कालु डाङ्ग्राको जस्तो ब्रोडमा लगेर, 1.5 फुटे शरणार्थी छाप्रे ओलीको ब्रोडमा लगेर, कुन कुन भतुवा छाप्रेहरूको ब्रोडमा लगेर अनेक गरेर तैँले त 2-4 लाख पैसा उठाएर त खाएको त हो नि है। 2-4 लाख पैसा त उठाएर खाएको हो नि, 2-4 लाख पैसा त खाएको हो नि तैँले छोरीलाई पढाउँछु भन्ने। अनि एभ्री सिङ्गल पेनी पैसा त मैले तिरेको हो त। तैँले छोरीको नाममा एक सुका पैसा कुनै दिनमा तिरिस्? एक सुका पैसा कुनै दिनमा तिरिस्? अनि तँ जस्तो रन्डीले चाहिँ अनि अहिले आएर चाहिँ फिटमिनले चाहिँ पैसा तिरेन, ठोक्क म्याथ रन्डी साला। यस्तो भालुहरूले गर्दा जिन्दगीमा होइन धेरैजनाको जिन्दगी ध्वस्त भएको छ क्या। म यार मैले तपाईँहरूलाई थाहा छ नि, मैले कति दिदीबहिनी दाजुभाइहरूको चाहिँ फेभरमा यो जब यस्तो समस्या परेपछि घराइसी समाधानको कुरा मैले कतिजनाको मिलाएँ कि यस्तो कुराहरू हरेकजनाको। म किन भन्दाखेरि म त्यस्तो कुरामा बोल्थेन कि जब म पीडित भयो अनि मैले यो कुराहरू सबै कुरा बुझे पछाडि मैले यस्तो कुरा चाहिँ अरूको बारेमा बोलेर मैले कतिजनाको समस्या समाधान गराइसकेँ कि। तपाईँहरू सोध्नु न, म मेरो परिवारलाई सामान्य एउटा टाउको दुख्ने बेलामा म रुनी छोरा म हो कि, म त्यति आत्तिने छोरा हो कि, तर यो रश्मि भन्ने भालुले मेरो आमालाई चाहिँ भूत लाएर जगल्टाएर चाहिँ मेरो आमालाई चाहिँ के अरे भुतालेर चाहिँ मेरो आमाको कानको रिङ चुडाउँदा पनि मैले यसलाई एक थप्पड नलाउने छोरा म हो कि। कुरा बुझ्यो? म त्यस्तो हो। अनि कुरा बुझ्नु नि तिमीहरूले, म कस्तो मान्छे होला। हाम्रो यो युद्ध भाइ हिजो त्यहाँ उसकोमा त्यसकोमा बोल्न गएको भन्ने यहाँ उसले कसले देखाएको थियो मलाई, तर भाइलाई बोल्न दिएन के भन्ने कुरा गरिरहेको थियो कि। कुरा गर्ने भए माथि आउँछ हुन्छ भाइ। ल अब चाहिँ म सबैजनालाई बिस्तारै माथि लिन्छु होइन। त्यस्तो हुन्छ कि अति यार मान्छेले अति गर्नुहुन्न नि त नि। ए, साला एकैचोटि गुटुट्टु धेरै रिक्वेस्ट नगर्नु है, म यहाँ बिस्तारै बोलाउँछु सबैजनालाई। अब युद्ध भाइ अनि को को छ माथि बोल्ने भए होइन, मान्छेलाई अति त्यति साह्रो त्यो गर्ने होइन नि त नि त्यस्तरी। यहाँ रिक्वेस्ट म्याक्सिमम भयो, त्यही भएर मैले धेरै मान्छे देख्न सकिनँ है।
अनि उता गेस्टमा आएर सानमा बोलिरहेछ त। अनि
हँ?
उता गेस्टमा आएर सानमा बोलिरह रहेछ त।
को त्यो आइमै? अब इज्जत भए पो त होइन, त्यही त मैले त्यही भनेको, त्यो अति के अति यतिसम्म हुनुहुन्न के मान्छे के। युद्ध भाइ माथि आऊ बोल्न।
मुनि त त्यो पो बसिरहेको रहेछ, चार पाँचजनालाई लिएर उ गरिरहेको रहेछ।
अँ
हाँस उठ्यो।
होइन त्यो अति के अति यार त्यो आइमा के। हे अहिले हेर न त नि, तिमीलाई थाहा छ म को मान्छे हो, मैले परिवारलाई के गरेछ, बच्चालाई के गरेछ, कस्तो गरेछ भन्ने कुरा हरेक कुरा।
यत्रो वर्ष भइसक्यो तिमीलाई मैले चिनेको, मैले तिमीलाई चिनेको। किनभने गलत चाहिँ सबै गलतै हुन्छ, रङ भएको रङ चाहिँ कहिले पनि आफ्नो पनि गलत हुन्छ हेर। अनि आफ्नो आमाको आफ्नो उको गलत हुन्न भनेन, गलतलाई मात्रै के साथ दिने मान्छे हो कि म। तिमीले पनि गलत गरेको भए तिमी फर्स्टमा त तिमीले त्यो भाइलाई त तिमीले केही पनि भनेन, तिमीसँग कोही के नै थिएन नि त्यो।